नमस्कार, उहाँ टिकाराम चापागाई हुनुहुन्छ। उहाँको चाहिँ यो टमाटरको खेती छ। यो लोकेसन भनेको चाहिँ श्री शान्ति आदर्श मावि बुद्ध शान्ति 6 शान्तिनगर अवस्थित गौडा नजिकै छ। उहाँको अहिले यो अलराउन्डरको चाहिँ एक महिनाको स्थिति भएको टमाटरका बोटहरू छन्। कुनै चाहिँ साना साना छन् भने कुनै चाहिँ ठिक्क ठिक्कका, कुनै ठुला ठुला राम्रा पनि छन्। तर यसमा चाहिँ अहिले फुल निस्किने अवधि भइसकेको छ। फुलका कोपिलाहरू हामी निस्केको देख्न सक्छौँ। त्यसैलाई मध्यनजर गरेर चाहिँ हामीले फुलहरू अधिक मात्रामा निस्कियोस् भनेर लोकस एग्री भेन्चर्सको फोकस पि.के.लाई एक टङ्की बराबर 3 बिर्को, यसलाई हामीले 4-5 बिर्को पनि चलाउन सक्छौँ अवस्था हेरेर। सँगै फुलहरूबाट चिचिला पर्याप्त मात्रामा निस्कियोस् भनेर हेक्सामिन भन्ने माइक्रोन्युट्रिएन्ट्स पावर प्याक चाहिँ 2 बिर्को टङ्कीमा प्रयोग गरेको थियौँ। अब साथै पुस 13 गते चाहिँ त्यसरी स्प्रे गऱ्यौँ भने पुसको 18 गते चाहिँ यी अझ साना रहेका बोटहरू पनि हुर्केर आओस्, बढेर आओस् भनेर चाहिँ हामीले त्यही कम्पनीको फेरि पुस 18 गते फोकस एन.एच भन्ने न्युट्रिएन्टलाई चाहिँ 3 बिर्को प्रति टङ्की र सँगै फेरि फुल खेल्ने अवस्था रहेको कारणले गर्दाखेरि फोकस पि.के.लाई चाहिँ 3 बिर्को प्रति टङ्की त्यही सँगै मिसाएर स्प्रे गरेको थियौँ। त्यस पछाडि चाहिँ यो यसको नतिजा जे आएको छ त्यसको 2 दिन अघि प्रत्यक्ष हामीलाई टिकाराम दाईले नै भिडियो बनाएर आफ्नै मोबाइलबाट पठाउनु भएको छ। उहाँकै मुखबाट सुनौ है त।
फुल फुल्न थालिसकेको छ सर, राम्रो छ हौ। बिरुवा अस्तिको भन्दा धेरै राम्रो आइरहेको छ। पानी लगाउन पनि सुरु गरेँ, राम्रो एकदमै धेरै राम्रो छ सर। फुलहरू मजाले फुल्न थालेको छ। बिरुवा एकदमै राम्रो छ। धेरै नै राम्रो छ यो बिरुवा सर, अस्तिको भन्दा त धेरै नै क्लियर। एकदम यसको कलर पनि बदलिएको छ, कालो भएर आएको छ। धेरै राम्रो छ सर, मजाले फुल्न थालिरहेछ। फुल्न 15-20वटा 15-20वटा फुलहरू निक्लिरहेको छ। पत्ताहरू पनि एकदमै राम्रो छ, क्लियर छ। धेरै राम्रो छ सर।